नमस्कार, मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।
मिनासान कोनिचिवा। आज लेसन 28 को ग्रामर लिएर आएको छु। यसमा पढ्नुपर्ने के छ भने नागारा फर्म छ है। नागारा भनेको भर्बको नागारा है, भर्बको मास हटाएर नागारा थप्ने है। नागाराको अर्थ के हो भने यसको अर्थ चाहिँ दै भन्ने हुन्छ, जस्तै गर्दै है, जस्तै केही गर्दै केही काम गर्छु भन्ने मिनिङ पनि बुझिन्छ। जस्तै उनाजी जिखानी सुरु त्यसने ए सेम टाइम है, कुनै पनि कामहरू एउटै समयमा गर्नुपर्दा दै गर्छु, जस्तै खाना खाँदै टिभी हेर्छु भन्ने मिनिङ बुझिन्छ। यसको चाहिँ भर्बको मास हटाएर नागारा थप्ने है, अल भर्बको मास हटाउने अनि नागारा थप्ने। ओके, जस्तै इक्जाम्पल ताबे मासलाई नागारामा चेन्ज गर्दा मास हटाउने अनि नागारा थप्ने, जस्तै ताबे नागारा खाँदै। अब अर्को छ नोमिमासलाई नागारामा चेन्ज गर्दा नोमी नागारा, मास हटाउने नागारा थप्ने, नोमी नागारा भनेको पिउँदै। खिकी मासलाई नागारा फर्ममा चेन्ज गर्दा मास हटाउने नागारा थप्ने, जस्तै खिकी मासको खिकी नागारा सुन्दै, ताबे नागारा खाँदै, नोबी नागारा पिउँदै, खिकी नागारा सुन्दै। यसरी नै हामीले प्रयोग गर्न सकिन्छ। यसरी नै हामीले सबै भर्बको मास हटाएर नागारा फर्ममा चेन्ज गर्न सकिन्छ, जस्तै मास हटाउने नागारा थप्ने है। यसरी नै हामीले सबै भर्बको चेन्ज गर्न सकिन्छ। जस्तै रे इक्जाम्पल हेरौँ, नागारा फर्मबाट बन्ने केही वाक्यहरू पढौँ है। गुहान ओ ताबे नागारा तेरेबी ओ मिमास, खाना खाँदै टिभी हेर्छु। अर्को छ कोही ओ नोमी नागारा तोमोदाची नि देनवा सिमास, कफी पिउँदै साथीलाई फोन गर्छु। अर्को छ ओङ्गाकु ओ खिकी नागारा सोकुजी सिमास, म्युजिक सुन्दै खाना खान्छु है। यसरी नै हामीले वाक्यहरू पनि बनाउन सकिन्छ। जस्तै अर्को इक्जाम्पल पनि हेरौँ, उन्तेन सिनागारा देनवा ओ सिनाइदे कुदासाई, गाडी चलाउँदै फोन नगर्नुहोस्। उन्तेन सिनागारा देनवा ओ सिनाइदे कुदासाई, गाडी चलाउँदै फोन नगर्नुहोस्। अर्को गामु ओ खामी नागारा सेन्सेई नो हानासी ओ खिते वा इकेमासेन, चुइगम चपाउँदै शिक्षकको कुरा सुन्न हुँदैन अथवा सुन्न पाइँदैन है। गामु ओ खामी नागारा सेन्सेई नो हानासी ओ खिते वा इकेमासेन, चुइगम चपाउँदै शिक्षकको कुरा सुन्न पाइँदैन अथवा हुँदैन है। अर्को छ ओच्याओ नोमी नागारा हानासी मास्यौ है, ओच्याओ नोमी नागारा हानासी मास्यौ है, चिया पिउँदै कुरा गरौँ है। अर्को छ हाताराकी नागारा निहोङ्गो ओ बेन्क्यौ सितैमास, काम गर्दै जापानिज भाषा पढ्ने गर्छु अथवा पढ्दैछु है। अर्को छ हाताराकी नागारा निहोङ्गो ओ बेन्क्यौ सितैमास, काम गर्दै जापानिज भाषा पढ्ने गर्छु है। यो नागारा फर्म है, फर्स्टमा वाक्य भर्बको नागारा आए तापनि अन्तिम भर्ब चाहिँ जुनसुकैमा पनि हामीले चेन्ज गर्न सकिन्छ है। जस्तै अब सीमासिता पासमा पनि हामीले चेन्ज गर्न सकिन्छ, नेगेटिभ फर्ममा पनि हामीले चेन्ज गर्न सकिन्छ है। अन्तिम भर्ब चाहिँ हामीले जस्तोसुकै अवस्थामा पनि हामीले बोल्न र प्रयोग गर्न पनि सकिन्छ।
अब अर्को स्टेप पढौँ। दौसी तेकेइ प्लस इमास है, भर्ब ते फर्म प्लस इमास, यसको अर्थ हुन्छ ने गर्छु, जस्तै गर्ने गर्छु भन्ने मिनिङ है। पहिलादेखि हरेक दिन काम गर्दै आएका बानीहरूको कामलाई कुरा गर्न प्रयोग गर्छ। जस्तै सुखान है, सुखान भनेको बानी, तपाईको पहिलेदेखि केही कामहरू गर्दै आएको है कामलाई बानी भनिन्छ हो, त्यो चाहिँ सुखानमा पनि प्रयोग गरिन्छ, त्यो बानीमा प्रयोग गरिन्छ। जस्तै अर्को छ सकुग्यौ है, सकुग्यौ भनेको पेसा है, तपाईको डेली हरेक दिन है, हरेक दिन लगातार काम गर्ने बेलामा पनि तपाईले प्रयोग गर्न सकिन्छ। जस्तै इक्जाम्पल हेरौँ, माइनिची निक्की ओ खाइतेइ इमास है, ते फर्म प्लस इमास आएको छ यहाँ है। माइनिची निक्की ओ खाइते इमास भनेको चाहिँ हरेक दिन डायरी लेख्ने गर्छु, तपाईको बानी भयो है, हरेक दिन तपाईको डायरी लेख्ने काम गर्ने भयो है। अर्को छ माई आशा जोगिङ्गु ओ सितेइमास, हरेक बिहान जगिङ गर्ने गर्छु है। यो पनि मान्छेको बानी हुन्छ है, मान्छेको जहिले पनि बिहान जगिङ गर्ने बानी हुन्छ है। त्यसैले गर्दा माई आशा जोगिङ्गु हो सितेइमास, हरेक बिहान जगिङ गर्ने गर्छु है। अर्को छ हिमाना तोकी पासोकोन्दे गेमु हो सितेइमास, फुर्सदको बेला पासोकोनबाट गेम खेल्ने गर्छु है। मान्छेको चाहिँ फुर्सद भयो कि अब कुनै चिजबाट, मोबाइलबाट अथवा ल्यापटपबाट अथवा पर्सनल कम्प्युटरबाट चाहिँ गेम खेल्ने गर्छ है। त्यसैले गेम हो सितेमास भनेको चाहिँ गेम खेल्ने गर्छु भनेको छ है। अर्को छ माई आशा है माइबान न्युसुया दोरामा हो मितेइमास है। हरेक बेलको चाहिँ न्युज तथा ड्रामा नाटक है, नाटक चाहिँ हेर्ने गर्छु है। यो पनि मान्छेको बानी हुन्छ है। अब इक्जाम्पल हेरौँ। यसले भन्छ हिमाना तोकी इचुमो नानी ओ सितेइमासका, फुर्सदको बेलामा सधैँ के गर्ने गर्नुहुन्छ? बीले भन्छ तोमोदाची तो खाइमोनो नि इत्तारी एइगा ओ मितारी सितेइमास, साथीसँग किलमेलमा जाने, फिल्म हेर्ने गर्ने गर्छु है। यसरी पनि हामीले प्रयोग गर्न सकिन्छ। अब अर्को यासुमी नो हिवा नानी ओ सितेइमासका, बिदाको दिन के गर्ने गर्नुहुन्छ? ए ओ खाइतारी र्योकौनी इत्तारी सितेइमास, चित्र कोर्ने, भ्रमणमा जाने गर्ने गर्छु है। यसरी पनि हामीले कुरा गर्न सकिन्छ। अब अर्को स्टेप पढौँ है। सी सी अनि मास छ है। यो सी सीको अर्थ के हो र यसलाई कसरी प्रयोग गर्ने है, यसको बारेमा पनि पढौँ। यो सी सीको अर्थ के हो भने एउटा भएर अथवा भएकोले अथवा छ अनि छ भन्ने मिनिङ बुझिन्छ है। मास भनेको अन्तिममा अलिकति भवहरू आउने मास अथवा वाक्य हो है। सी सीको अर्थ भएर अथवा भएकोले अथवा छ छ पनि हुन्छ है। अथवा यसको नेगेटिभ के हो भने नभएर अथवा नभएको, नभएर अथवा नभएकोले पनि हुन्छ है। अथवा न न जस्तै अब नगर्ने अथवा नजाने यस्तो कुरा पनि बुझिन्छ है नेगेटिभ फर्ममा चाहिँ। धेरै कारणहरू एकै वाक्यमा व्यक्त गर्ने बेलामा प्रयोग गरिन्छ अथवा कुनै वस्तुको मूल्याङ्कन गर्दा धेरै आधारहरूलाई जोड्ने काम पनि गर्छ है। यो सी सीको अर्थ यसरी बुझौँ। अब सी सी सीलाई प्रयोग गर्ने तरिका है। प्लेन फर्म प्लस सी गर्ने अनि प्लेन फर्म प्लस सी गर्ने है।
यो सीसीको अगाडि जहिले पनि भर्ब चाहिँ प्लेन फर्म नै आउनुपर्छ। ओके, जस्तै भर्ब, ई एक्जेक्टिभ, ना एक्जेक्टिभ, नाउन है, यो चारवटै शब्दको चाहिँ प्लेन फर्म हुनुपर्छ। प्लेन फर्म प्लस सी अनि प्लेन फर्म प्लस सी गर्ने है। यो सीको अगाडि जहिले पनि प्लेन फर्म नै हुनुपर्छ है। यो प्लेन फर्म चाहिँ हामीले लेसन 20 मा पनि पढिसकेका छौँ। यदि तपाईलाई प्लेन फर्म आउँदैन भने लेसन 20 मा हेर्नुहोला। ओके, र नाउन प्लस मो अनि प्लेन फर्म प्लस सी पनि हामीले गर्न सकिन्छ। अब इक्जाम्पल हेरौँ है। यो सीसीबाट बन्ने वाक्यहरू पढौँ है। कोनो मिसे वा किरैदासी हिरोइसी इचुमो कोकोदे ताबेतेइमास। यो पसल राम्रो छ, फराकिलो छ, सधैँ यहाँबाट खाने गर्छु है। यो सीसीको अर्थ एउटा छ, एउटा छ भन्ने अर्थ बुझिन्छ भने अर्को चाहिँ कोनो मिसे वा किरैदासी है भनेको चाहिँ एउटा के भन्छ भने भएर अथवा भएकोले हैन, एउटा चाहिँ कारण पनि भन्ने बुझिन्छ है। जस्तो इक्जाम्पल कोनो मिसे वा किरैदासी भनेको यो पसल चाहिँ राम्रो भएर है, हिरोइसी भनेको चाहिँ फराकिलो भएर है, इचुमो कोकोदे ताबेतिमास भनेको चाहिँ यहाँ सधैँ यहाँबाट खाने गर्छु भन्ने पनि मिनिङ बुझिन्छ है। सिसीको अर्थ एउटा छ, छ अनि अर्को चाहिँ भएर अथवा भएकोले, भएकोले भन्ने मिनिङ पनि बुझिन्छ। अब अर्को हेरौँ। प्रमोद सान वा पियानो मो हिकेरुसी उतामो उताएरुसी मिनासान नि निङ्कीगा आरिमास। प्रमोदजी चाहिँ पियानो पनि बजाउन सक्नुहुन्छ, गीत पनि गाउन सक्नुहुन्छ, सबैजनामा प्रख्यात छ। किनकि यो सीसीको अगाडि जहिले पनि प्लेन फर्म नै आउनुपर्छ। यहाँ के छ भने प्रमोद सान वा पियानो मो हिकेरुसी है, हिकेरु भनेको चाहिँ बजाउन सक्नु, यो चाहिँ खानौकेको डिक्सनरी फर्म हो भनेर बुझिन्छ है, खानौकेको प्लेन फर्म हो है हिकेरुसी। अर्को छ उतामो उताएरुसी भनेको चाहिँ यो पनि खानौकेको प्लेन फर्म हो है, उताएरुसी। अनि मिनासान नि निङ्कीका आरिमास भनेको चाहिँ प्रमोदजी चाहिँ पियानो पनि बजाउन सक्नुहुन्छ, गीत पनि गाउन सक्नुहुन्छ हैन, त्यसैले सबैजनामा प्रख्यात छ भन्ने पनि मिनिङ बुझिन्छ। अब अर्को हो आमे मो फुत्तेरुसी खाजे मो चुयोइसी केवा कुरुमानो उन्तेन ओ यामे मास्यौ है। पानी पनि परिरहेको छ है, हावा पनि कडा चलिरहेको छ है, आज चाहिँ कारको ड्राइभिङ छोडौँ भनेको चाहिँ छोडौँ, नचलाउँ भनेको छ है। जस्तै यसमा चाहिँ के आएको छ भने नाउन प्लस मो त्यसपछि प्लेन फर्म प्लस सी गर्ने भनेर पढिसकेका छौँ। त्यसैले गर्दा आमे भनेको नाउन है, आमे म नाउन पछि के आयो म आयो, अनि आमे म फुत्तेरुसी भनेको यो फुत्तेरु भनेको प्लेन फर्म भयो हैन। आमे म फुत्तेरुसी भनेको पानी पनि परिरहेको छ, अनि खाजे भनेको नाउन हो, अनि खाजे म चुयोइसी भनेको चाहिँ हावा पनि कडा चलिरहेको छ, अनि केवा कुरुमानो उन्तेन हो यामी मास्यो भनेको चाहिँ आज चाहिँ कारको ड्राइभिङ छोडौँ भनेको छ है, अथवा नचलाउँ भनेको छ। अब अर्को पढौँ सोरेनी अनि सोरेदे। सोरेनी भनेको त्यसमा अथवा त्यसमाथि एडिसन भन्ने बुझिन्छ भने सोरेदे भनेको चाहिँ त्यसैले है, कुनै रिजन कुनै कारण चाहिन्छ है त्यसमा चाहिँ। अब गरौँ सोरेनी है। अब सोरेनी भनेको त्यसमाथि है, यसमा चाहिँ कुनै कारणलाई थपथाप र अझ बढाएर भन्नुपर्दा प्रयोग हुन्छ है। यो चाहिँ सोरेनी भनेको चाहिँ अलिकति केही कुराहरू थपथाप अथवा बढाइ चढाइ गरेर बोलिने भाषा हो है। जस्तै इक्जाम्पल हेरौँ। बुद्ध लामा सान वा पियानो मो हिकेरुसी उता मो उताएरुसी सोरेनी डान्सु म देखिमास है। बुद्ध लामाजी चाहिँ पियानो पनि बजाउन सक्नुहुन्छ, गीत पनि गाउन सक्नुहुन्छ, त्यसमाथि डान्स पनि गर्न सक्नुहुन्छ है। यसरी पनि हामीले सोरेनीको प्रयोग गर्न सकिन्छ। अब अर्को हेरौँ। राम सेन्सेई वा ओमोसिरोइसी निहोङ्गो मो ज्योजु दासी सोरेनी खेकेन मो आरिमास है। राम सर चाहिँ इन्ट्रेस्टिङ छ हुनुहुन्छ हैन, जापानिज भाषा पनि ट्यालेन्ट हुनुहुन्छ, त्यसमाथि पनि अनुभव पनि छ है। यसरी पनि हामीले सोरेनीको वाक्यहरू बनाउन सकिन्छ है। सोरेनी भनेको त्यसमाथि है, केही कुराहरू थपथाप है अथवा बढाइ चढाइ हैन, बढाएर चढाएर भन्नुपर्दा प्रयोग गरिन्छ। अब फेरि अर्को हेरौँ। कोनो पासोकोन वा चिसाइसी खारुइसी सोरेनी यासुई देश। यो ल्यापटप चाहिँ सानो छ अनि हल्का छ, त्यसमाथि सस्तो छ है। यसरी पनि हामीले प्रयोग गर्न सकिन्छ। अर्को छ राजेश सान वा वाखाइसी खारादामो ओकिसी सोरेनी चिखारामो चुयोइ देश है। राजेश सान चाहिँ यङ छ है, त्यसपछि शरीर पनि ठुलो छ हैन, त्यसमाथि शक्ति पनि कडा छ भनेको छ है। अनि यसले भन्छ दौसिते निहोन नो आनिमे गा सुकिनान देशका, किन जापानको आनिमे मनपर्छ? जस्तै यसको एन्सर छ हानासिमो ओमोसिरोइसी ओङ्गाकुमो सुतेकी देशकारा है। यसरी पनि हामीले एन्सरहरू प्रयोग गर्न सकिन्छ। भनेको चाहिँ कुराकानी पनि इन्ट्रेस्टिङ छ हैन, अनि म्युजिक पनि मनपर्छ, त्यसैले जापानको आनिमे मनपर्छ भनेको हो है। अर्को पनि छ एन्सर निहोङ्गो मो बेन्क्यो देकी रुसी निहोन नो कोतो मो वाकारिमासु कारा। जापानिज भाषा पनि अध्ययन गर्न सकिन्छ, जापानको कुरा पनि बुझ्ने भएकोले भनेको है। जापानको कुरा पनि बुझ्ने भएकोले जापानको आनिमे मनपर्छ है। यसरी पनि हामीले क्वेसन एन्सर गर्न सकिन्छ। अब अर्को पढौँ सोरेदे। सोरेदे भनेको त्यसैले है, कुनै पनि कारण भन्दा है, कुनै पनि कारण भन्नुपर्दा सोरेदे भनेर पनि भनिन्छ। जस्तै इक्जाम्पल है, निहोन वा माची मो किरेइ दासी सेइखात्सु मो बेनरी दासी सोरेदे निहोन ए इकिताई देश। जापान चाहिँ सहर पनि सफा छ, जीवन पनि सुविधाजनक छ, त्यसैले जापानमा जान चाहन्छु है। सोरेदे भनेको त्यसैले कारण आयो है, त्यस कारण गर्दा त्यसैले जापानमा जान चाहन्छु है। अर्को छ कोनो मिसे वा निदान मो यासुइसी साबिसु मो इसी सोरेदे माचिनी इचिबान निङ्की गा आरिमास। यो पसल चाहिँ मूल्य पनि सस्तो छ, सर्भिस पनि राम्रो छ, त्यसैले सहरमा सबैभन्दा प्रख्यात छ अथवा फेमस छ है। कोनो मिसे वा निदान मो यासुइसी है, यासुई भनेको इकेओसी, इकेओसीको प्लेन फर्म प्लस के आयो त सी आएको छ। अनि साबिसु मो इसी, इसी भनेको पनि ई भनेको प्लेन फर्म भयो इसी है। अनि सोरेदे भनेको त्यसैले, त्यसैले माची नि इचिबान निङ्की गा आरिमास, त्यसैले सहरमा सबैभन्दा प्रख्यात छ है। यसरी पनि हामीले वाक्यहरू बनाउन सकिन्छ। अब ए र बीले भन्छ है। एले भन्छ दोसिते इनाखानी सुमिताइन देशका, किन गाउँमा बस्न चाहनुहुन्छ हैन? किनभने बीले भन्छ मिदोरी मो ओइसी ताबे मोनो मो ओइसी सोरेदे इनाखानी सुमिताई देश है। हरियाली पनि धेरै छ, खानेकुरा पनि मिठो छ, त्यसैले गाउँघरमा बस्न चाहन्छु है। यसरी पनि हामीले एन्सर भन्न सकिन्छ। अर्को छ, अर्को यसले भन्छ दौसिते सिगोतो हो यामेतान देशका, किन काम छोड्नुभयो है। अब बीले भन्छ बोनासु म नाइसी क्युर्यौ म सुकुनाइसी सोरेदे सिगोतो हो यामेमासिता, बोनस पनि नभएर तलब पनि थोरै भएर त्यसैले काम छोडे है। यसरी पनि हामीले बनाउन सकिन्छ। अब अर्को हेरौँ। राइनेन वाताशी वा निहोन ए इकिताई देश सोरेदे निहोङ्गो हो बेन्क्यो सितैमास। अर्को वर्ष म जापानमा जान चाहन्छु, त्यसैले जापानिज भाषा पढ्दैछु है। अब अर्को पढौँ। तोमोदाची म इनाइसी ओखाने म नाइसी सोरेदे दोकोए म इकिता कुनाइ देश। साथी पनि छैन, पैसा पनि छैन, त्यसैले कतै पनि जान चाहन्न है। तोमोदाची म इनाइसी, इनाइ भनेको प्लेन फर्म भयो है, अनि इनाइसीको सी आयो हैन। अनि ओखाने म नाइसी, नाइ भनेको प्लेन फर्म भयो अनि नाइसी आयो है। सोरेदे भनेको त्यसैले, त्यसैले दोको ए म इकिता कुनाइ देश है, कतै पनि जान चाहन्न। यसरी नै हामीले प्रयोग गरेर भाषा बोल्न सकिन्छ। आज हामीले नागारा फर्म, त्यसपछि सिसी है, सीको अगाडि जहिले पनि प्लेन फर्म आउनुपर्छ, त्यसपछि सोरेनी, त्यसपछि सोरेदे है। लेसन 28 मा पढ्नुपर्ने यति नै हो है। यदि तपाईलाई यो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला है। फेरि अर्को पनि भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।